आकाश राउत। र धेरै जसो साथीहरूले भन्नुभयो कि सर अब एमसिक्यू प्र्याक्टिस त भयो, अलिकति कन्टेन्ट पनि पढाइदिनु। त्यही भएर म तपाईँहरूको लागि आज एउटा एकदमै इम्पोर्टेन्ट सिस्टम ल्याएको छु, त्यो हो ग्ल्यान्डुलर सिस्टम। यो पार्ट 1 भिडियो हुनेछ। सो ग्ल्यान्डुलर सिस्टम भनेको बेसिकली ग्ल्यान्ड भनेको के हो त? ग्रन्थि हो। के हो त? ग्रन्थि हो। र यो ग्रन्थीको काम के हो त? हाम्रो बडीमा सेक्रेसन गराउने। सेक्रेसन के को त? रसको सेक्रेसन गराउने है त। अब तपाईहरुले थाहा राखिराख्नु पर्ने हुन्छ, यो ग्ल्यान्ड पनि हुन्छ, रस पनि निस्किने धेरै प्रकारको ग्ल्यान्डहरू हुन्छन् है त। मुख्यतः यिनीहरूलाई दुई प्रकारमा डिभाइड गरिएको छ। एउटालाई हामी भन्छौँ एक्जोक्राइन भने अर्कोलाई हामी के भन्छौँ त? इन्डोक्राइन भन्ने जान्छौँ। र दुवैको मिक्स यदि भएको छ भने त्यस्तोलाई के भन्छ त? हेटेरोक्राइन भन्छन्। और त्यस्तोलाई हामी के भन्ने गर्दछौँ त? मिक्स ग्ल्यान्ड पनि भन्ने गर्दछौँ। अब कुरो आयो एक्जोक्राइन कस्तो हो र इन्डोक्राइन के हो। मानौ यो कुनै टार्गेट अर्ग्यान हो है त। Let's say यो एउटा टार्गेट अर्ग्यान हो, क्लियर? जुन अर्ग्यानमा के जानु छ त? कुनै रस जानु छ त। यो रस मानौ यहाँ प्रोड्युस भइरहेछ, कहाँ भइरहेको छ त? यो मानौ एउटा ग्ल्यान्ड हो। यहाँबाट टार्गेट अर्ग्यानमा जानको निमित्त यहाँबाट भएको रस केबाट जान्छ त? एउटा डक्ट हुँदै जान्छ कि जाँदैन? यो के हो त? डक्ट हो नि। र यहाँबाट यसको एपिथेलियल सेलबाट निस्केको जुन रसहरू हुन्छन् और सेक्रेसन हुन्छन्, यहाँ थ्रु यो टार्गेट अर्ग्यानमा जान्छ नि, यस्तोलाई हामी एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ। इन्डोक्राइन ग्ल्यान्ड भनेको कस्तो हो त? यहाँबाट निस्केको सेक्रेसन डाइरेक्ट कहाँ जान्छ? यो जस्ट म एउटा तपाईहरुलाई पिक्चर मात्र बुझाउनको लागि यहाँबाट यो के हो त? तपाईहरुलाई रातो कलरबाट बुझौँ, यो के हो त? ब्लड हो। सो यहाँको सेक्रेसन डाइरेक्ट टार्गेट अर्ग्यान भन्दा नि कहाँ जान्छन् त? ब्लडमा जाने गर्दछन्। सो यहाँ के छैन त? डक्ट छैन हो है त। इन्डोक्राइन ग्ल्यान्ड भनेको कस्तो हो? डक्ट नभएको ग्ल्यान्ड। यसमा के हुन्छ? डक्ट भएको ग्ल्यान्ड हुन्छ। अब जब दुईटै फरक फरक ग्ल्यान्ड छ भने सेक्रेसन पनि फरक फरक हुने गर्दछ। यहाँबाट निस्किने रसलाई के भन्छौँ हामी? इन्जाइम भन्छौँ भने यसबाट निस्किनेलाई हामी के भन्छौँ त? हर्मोन भन्ने गर्दछौँ। यो इन्जाइमको काम जहिले पनि के हुन्छ? लोकल एक्सन हुन्छ, जुन ठाउँमा प्रोड्युस भयो त्यही ठाउँमा काम गर्ने गर्दछ। जस्तै मुखबाट निस्केको सलाइभाहरू भयो नि त, जस्तो हाम्रो स्वेट ग्ल्यान्डबाट निस्केको पसिना त्यही हुने गर्दछ। तर हर्मोन के हुन्छ? टाउकोमा भएको खुट्टामा ग्रोथ गराइरहेको, गोनाड्सको ग्रोथ गराइरहेछ। त्यही भएर यसमा के हुन्छ? डिफ्युज एक्सन हुने गर्दछ। यो पनि एउटा भयो। र यदि हामी यसको केमिकल कम्पोजिसन हेऱ्यौँ भने के हुन्छ त? इन्जाइम are always protein है त। जहिले पनि के हुने गर्दछ त? प्रोटिन हुने गर्दछ। तर यो हर्मोन जे पनि हुन सक्छ है त। जस्तै हर्मोन प्रोटिन पनि हुन सक्यो, हर्मोन एस्टेरोइड पनि हुन सक्यो। एउटा वर्ड एस्टेरोइड तपाईहरुलाई कन्फ्युज पार्छ। यो एस्टेरोइड केबाट बनेको हुन्छ त? कोलेस्टेरोलबाट बनेको हुन्छ। र त्यस्तै यो के हुन सक्छ तपाईलाई? एमिनो एसिड अमाइन्सहरू पनि हुन सक्छ है त, अमाइन ग्रुप। अब यो एक्जाममा तपाईहरुलाई कसैलाई घुमाएर सोधियो भने कुन कुन हर्मोन प्रोटिनियस इन नेचर हुने गर्दछ त? यसको उत्तर के हो त? इन्सुलिन, ग्लुकागन, त्यस्तै तपाईलाई आउँछ ओसिटोसिन र त्यस्तै आउँछ एन्टिडायुरेटिक हर्मोन। एस्टेरोइडमा के के आयो तपाईहरुलाई इजी फर्ममा तपाईहरुले बुझ्ने, हाम्रो एड्रेनल ग्ल्यान्डबाट निस्किने है त, मिनरलो कोर्टिकोइड, त्यस्तै आयो ग्लुकोकोर्टिकोइड, त्यस्तै आयो एन्ड्रोजेन जुनमा टेस्टोस्टेरोन पर्छ र फिमेलमा हुने एस्ट्रोजेन र प्रोजेस्टेरोन। र अमाइनमा जुनमा आइआई लागेको छ नि त, जुनमा आयो तपाईलाई इपिनेफ्रिन है त, हेर त आइन लागेको छ नि, नर इपिनेफ्रिन र तपाईलाई थाइरोइड हर्मोनमा है त थाइरोक्सिन ट्राइहाइड्रोथाइरोनिनहरू भयो है त। यति याद राखौँ। अब कुरा आयो मिक्स ग्ल्यान्ड भनेको कस्तो हो त? मानौ एउटा यस्तो ग्ल्यान्ड छ जसको आधी भाग के छ त? इन्डोक्राइन भने आधी भाग के छ त? एक्जोक्राइन हो। यस्तो पाटोलाई हामी के भन्छौँ? मिक्स ग्ल्यान्ड भन्ने गर्दछौँ है त। जस्तो तपाईहरुलाई याद होला नि प्यानक्रियाज, प्यानक्रियाज ग्रन्थि मिक्स ग्ल्यान्ड हो। यसको इन्डोक्राइन पार्टलाई हामी भन्छौँ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्छौँ। के भन्छौँ त?
आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्छौँ भने एक्जोक्राइन पार्टलाई हामी के भन्छौँ त? प्यानक्रियाटिक एसिनस और एसिनाई भन्ने गर्दछौँ। बडो सिम्पलमा आयो क्या आएन? आयो। अब हामी मुख्यत केमा जाउँ तपाईहरुलाई इन्डोक्राइन ग्ल्यान्डमै जाउँ है त। यो बडो इम्पोर्टेन्ट पार्ट पनि छ र इक्जाममा तपाईहरुलाई यही पार्ट बारेमा बढी सोधिरहेको हुन्छ। ल, अब इन्डोक्राइन पार्ट ग्ल्यान्डमा सबैभन्दा पहिला के आयो त? हाइपोथ्यालामस। के आयो त? हाइपोथ्यालामस आयो। ल, हाइपोथ्यालामसको नाम धेरै प्रकारको छ है त। बायोलोजिकल क्लक कसैले भन्छ, कसैले सर्सिडियन रिदम पनि भन्ने गर्दछ। जति थरीको नाम राखे पनि भयो है त हाइपोथ्यालामसको। अनि यसलाई master of the master gland पनि भन्छ। अब कतिले भन्छ किन? हाम्रो बडीमा जति पनि ग्ल्यान्ड हुन्छ नि, अदर ग्ल्यान्ड भनौँ है त, तपाईको बडीमा हुने अदर ग्ल्यान्डहरू छन् नि, मानौ तपाईको बडीमा हुने थाइरोइड है त, एड्रेनल है त, यो सबै ग्ल्यान्डलाई कन्ट्रोल गर्ने कसले हो त? प्युटेटरीले। कसले हो त? प्युटेटरी। त्यही भएर यो के हो त तपाईको बडीको मास्टर ग्ल्यान्ड। तर यसलाई पनि कन्ट्रोल गर्ने कसले हो त? हाइपोथ्यालामसले। कसले हो त? हाइपोथ्यालामसले। त्यही भएर हामी यसलाई के भन्छौँ त? मास्टर अफ मास्टर ग्ल्यान्ड पनि भन्ने गर्दछौँ। यो थाहा राखौँ है त। जस्तो घरको बच्चाहरू कोसँग डराउँछन्? ड्याडीसँग। ड्याडी कोसँग डराउनुहुन्छ? मम्मीसँग हो। त्यही भएर हाइपोथ्यालामस भनेको सिम्पल भाषामा बुझ्यो भने के हो त? Master of the master gland हो। अब तपाईहरुलाई थाहा हुनु पर्यो हाइपोथ्यालामस भनेको के हो? ठ्याक्क यो हाइपोथ्यालामसको, यो थ्यालामसको तल हुने पार्ट गर्दछ है त, लिम्बिक सिस्टमको पनि पार्ट हो। अब तपाईहरुलाई यसबाट थाहा हुनु पर्यो यसबाट निस्किने हर्मोन्सहरू के कस्ता छन् है त। यसबाट निस्किने हर्मोन्सहरूमा एक प्रकारको सफिक्स लगाइदिनु है त। रिलिजिङ लाग्यो और इन्हिबिटिङ भन्ने वर्ड लाग्यो भने यो के हुन्छ त? हाइपोथ्यालामसबाट निस्केको हर्मोन भयो। जस्तै अब तपाईहरुले घुमाइदिने एक्जाममा है त, यो वर्ड दियो है त, यो ग्रोथ हर्मोन भन्ने वर्ड आयो भने यो निस्किने प्युटेटरीबाट हो। कहाँबाट हो त? प्युटेटरीबाट। तर यहाँ के लगाइदियो तपाईलाई? ग्रोथ हर्मोन रिलिजिङ हर्मोन है त भने यो कहाँबाट निस्कियो त? हाइपोथ्यालामसबाट निस्कियो हो। यहीबाट हामीले के छुट्याउन सक्छौँ त? सिम्पल भाषामा बुझौँ भने कि कुनै पनि ग्ल्यान्डमा रिलिजिङ और इन्हिबिटिङ भन्ने वर्ड लाग्दियो भने यो कहाँबाट हो त? हाइपोथ्यालामसमा। जस्तै तपाईलाई अर्को वर्ड आयो कोर्टिकोट्रोपिन रिलिजिङ हर्मोन। के आयो त? कोर्टिकोट्रोपिन रिलिजिङ हर्मोन। यो रिलिजिङ हुने वर्ड भन्ने बित्तिकै कहाँबाट आयो त? हाइपोथ्यालामसबाट आयो। सो यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ है त। अब यसको फङ्सन कसरी याद गर्ने है त? ल मानौ इम्पोर्टेन्ट छ। यसको फङ्सनलाई सिम्पल भाषामा याद गर्नु पर्यो भने सिट स्क्वायरको फर्ममा एस भनेको के हो त? स्लिप अवेक प्याटर्न है त। के आयो त? Sleep awake pattern. यो बडो इम्पोर्टेन्ट हो है, धेरैजनालाई थाहा हुँदैन स्लिप अवेक प्याटर्न। किनभने हामी राति सुत्छौँ र बिहान उठ्छौँ, जुन कुरा हामी भन्छौँ नि, अब नभन्नु म दिउँसो पनि सुत्दिन्छु, नर्मली हाम्रो लाइटको प्रेजेन्समा उठ्छौँ र जति बेला डार्क हुन्छ हामी सुत्छौँ। हाम्रो यसरी नै ब्रेन बनेको छ। यो पनि हाइपोथ्यालामसले नै गरिरहेको छ। अर्को एस भनेको के भयो त? Sexual activity. तपाईले हेर्नुभएको होला एनिमलहरू एउटा फिक्स्ड महिनामा मात्र सेक्सुअल एक्टिभिटीमा इन्भल्भ हुन्छन्, किनभने त्यति बेला उसको सेक्सुअल अर्ज बढ्छ। यो सबै गर्ने भनेको हाइपोथ्यालामसमा हो। अर्को ए भनेको के भयो त? अटोनोमिक फङ्सन। हाम्रो बडीमा हुने अटोनोमिक फङ्सनहरू पनि सबै कसले गरिदिने गर्दछ त? हाइपोथ्यालामसले नै। अब कतिले मलाई भन्नुहुन्छ सर तपाईले त कहिलेकाहीँ भन्नुहुन्छ यो गराउने भनेको कसले हो त? यो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक। तर यसलाई स्टिमुलेट गराउने और यसको कोअर्डिनेट गर्ने काम कसको हो त? हाइपोथ्यालामसको पनि हो। अर्को A4 के भयो तपाईलाई है त? एपेटाइट। के आयो त?
एपेटाइट, भोक लाग्ने। ए सरी, SEAT हुन्थ्यो नि, ल सरी है, ई यतै राखेँ म, तल ई राख्दै, सरी है, स्पेलिङै बिर्सेँ मैले। ई भनेको एउटा के आयो त? Endocrine function. Endocrine function भनेको के भयो साथी? हर्मोन निकाल्ने। त हर्मोन निकाल्ने यहाँ भनिसके। र अर्को ई भनेको के भयो त? इमोसन्स। टी भनेको एउटा हाम्रो बडीमा हुने थर्स्ट मेकानिजम र अर्को टी भनेको हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्ने, that is thermoregulation. Thermoregulation भनेको के भयो त? तपाईँको मेन्टेनेन्स अफ, जस्तो तपाईँको बडीको नर्मल टेम्परेचर 95 देखि 99 डिग्री फेरेनहाइट हो नि, यो कुरा पनि मेन्टेन गर्ने काम कसको हो त? हाइपोथ्यालामसकै हो है त। अब यहीँबाट एउटा प्रश्न अराइज हुन्छ, यो दुइटैमा के फरक हो त? फिभर र अर्को आउँछ तपाईँलाई heat stroke or heat pyrexia, जसलाई नेपाल है त लु लाग्नु पनि भन्छौँ नि, लु लाग्छ नि त हो। दुइटैमा फरक के हो? खासमा मानौ यसमा पनि मानौ एउटा मान्छे छ जसकोमा 105 डिग्री फेरेनहाइट भएको छ, मानौ डेङ्गु और निमोनियाको फिभर छ, यसमा पनि 105 डिग्री फेरेनहाइट छ। दुइटैलाई कसरी छुट्याउने त? तपाईँहरूले छुट्याउने कसरी हो त? पहिला यो मेकानिजम बुझौँ। मानौ let's say यो एउटा मान्छे छ। अब कतिले भन्छ नि मान्छेको जिउमा पसिना किन आउनुपर्छ, न पसिना आए हुँदैन थियो र है त। मानौ यो ए नामको मान्छे छ, यसको बडीमा पसिना आयो भने टेम्परेचर वात्तै लस हुन्छ। किन? तपाईँको बडीमा न पसिना आयो नि हो, सो this पसिना वान्ट्स टु इभ्यापोरेट के, यो पसिनालाई के हुनु छ? इभ्यापोरेट हुनु छ। इभ्यापोरेट हुन उसले के गर्छ? कतै न कतैबाट हिट लिन्छ नि, यसले बडीको हिटलाई के गर्छ त? तानिदिने गर्दछ। सो बडीको हिटलाई तानेपछि इभ्यापोरेट भयो कि भएन? त्यही भएर तपाईँको बडी के हुन जान्छ? कुल हुन जान्छ। त्यही भएर पसिना आएपछि हाम्रो बल्ल टेम्परेचर कम हुन्छ। त्यही भएर सुन्नुभएको होला नि, सिटामोल खाएपछि, प्यारासिटामोल खाएपछि तपाईँको टेम्परेचर लो हुन्छ नि। सो why यो टेम्परेचर गोज डाउन होइन? बेसिकली सिटामोल खाएपछि तपाईँको बडीमा एकदम बढी स्वेटिङ हुन्छ र स्वेटिङ भएपछि वाटर इभ्यापोरेट भएर हुने गर्दछ। अब फिभरको मेकानिजम के हो त? मानौ तपाईँलाई के थाहा लागिसकेको छ, मैले दुधलाई किन तताउँछु त नभन्नु खानको लागि है त। दुधलाई किन तताउँछु हामीलाई थाहा छ, पास्चराइजेसनबाट ब्याक्टेरिया चाहिँ के हुने गर्दछ त? मर्ने गर्दछ। मानौ यो नामको मान्छेभित्र के आयो त? Let's say bacteria आएको छ है त। ब्याक्टेरिया आएको छ भने त्यति बेला मलाई के थाहा छ, बडीलाई ततायो भने त ब्याक्टेरिया मर्छ नि। सो त्यति बेला मेरो हाइपोथ्यालामस के हो त? थर्मोरेगुलेसन छ नि, यसले के भन्छ, अब तिम्रो बडीको टेम्परेचर 105 बढाऊ। 105 बढाउँछु नि ब्याक्टेरिया त अलिकति मर्छ, तर प्रब्लम के हो त? तपाईँको बडीको टेम्परेचर हाई भएपछि त्यहाँ भएको त एन्जाइम हर्मोन पनि मर्छ नि त। त्यही भएर धेरै ज्वरो घटेन भने मान्छे बढ्न जान्थ्यो नि त। त्यही भएर यहाँ फिभरमा जुन तपाईँको बडीको टेम्परेचर बढिरहेको छ नि, त्यो किन बढिरहेको छ त? हाइपोथ्यालामसले गर्दाखेरि है त। हाइपोथ्यालामसले भनेछ बढाउन। त कुरा आयो हिट स्ट्रोक। हिट स्ट्रोक कस्तो कन्डिसनमा हुन्छ? घाममा। मानौ म घाममा खेतमा धान रोपिरहेको छु। घाममा रोप्दा रोप्दै के भयो त? मेरो बडीमा भएको जति पनि पानी छ, पानी के भयो त? इभ्यापोरेट भइदियो है त, इभ्यापोरेट भइदियो। अब इभ्यापोरेट भइसकेपछि मेरो बडी के भयो त? डिहाइड्रेट भयो कि भएन साथी? डिहाइड्रेट भयो। डिहाइड्रेट भएपछि मेरो बडीमा पसिना आउँछ त? मेरो बडीमा पसिना आउँदैन है त। जब तपाईँको बडीमा पसिना आउँदैन भने तपाईँको बडीमा अब भित्र भएको हिट बाहिर भाग्न सक्यो त? भाग्न सकेन, किन डिहाइड्रेटेड छ अलरेडी, जति पनि पानी छ गइसक्यो। अनि त्यही भएर हिट स्ट्रोकमा के हुन जान्छ त? तपाईँको बडीको टेम्परेचर हाई हुन्छ। यसमा हाइपोथ्यालामसले के रोल खेलेको छ त? छैन, किनभने यसमा त अलरेडी के छ, डिहाइड्रेसनले भएको हो। त्यही भएर हामीले घाममा हेर्दाखेरि पानी खाइरहेको हुन्छौँ नि, किनभने सो that हाम्रो बडीमा पसिना होस् र बडीको टेम्परेचर बाहिर जाओस्। तर यसमा हामी के गर्छौँ, rapid cooling of the body भने यसमा के गर्छौँ त? हामीले सिटामोल खुवाउने गर्दछौँ। This is a very simple mechanism जो धेरै जसो विद्यार्थीहरूले बुझ्नु भएको हुँदैन है त। त्यो थियो हाम्रो हाइपोथ्यालामसको एचए नर्सिङहरू जसलाई पनि बुझ्नको लागि र इजी तरिका हो है त। कसैले केही नबुझेको भयो भने भन्नु होला है त। यस्तै गरी म अब पिट्युटरी ग्ल्यान्ड पनि तपाईँहरूलाई अर्को क्लासमा पढाइदिन्छु है त। ल यति गरौँ, अब तपाईँहरूलाई यसपछि पनि गरिदिन्छु। ल।